भारत घेर्ने चीनको योजनामा बंगलादेश फेरि एकपटक सहयोगी बनेको छ। बंगलादेश चीनका लागि अहिले दक्षिण एसियामा पाकिस्तानपछि अर्को विश्वासिलो सहयोगी बन्दै गर्दा भारतले आफ्नो छिमेकीहरू गुमाउँदै गएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकी पहिलो भन्ने नीतिभित्र जटिल कूटनीतिक देखेका छिमेकीहरू अहिले चीनसँगको निकटतामा जोड दिन थालेका छन्, जुन बंगलादेशले गरेको व्यवहारबाट थप पुष्टि हुन्छ। यही क्रममा आफ्नो दोस्रो अन्तर्राष्ट्रिय भ्रमणको क्रममा मलेसिया लगत्तै चीन पुगेका बंगलादेशका प्रधानमन्त्री तारिक रहमानले चालेको दुई कदमले नयाँ दिल्लीको चिन्ता बढाएको छ। बंगलादेशले पहिलेदेखि टिष्टा नदीमा चीनको सक्रियता खोजिरहेको थियो भने मोंगला बन्दरगाहमा चीनको उपस्थिति चाहेकै थियो। तर यी दुई विषयमा बंगलादेशको भन्दा पनि चाहना चीनको नै बढी भएको बुझ्न भारतलाई कुनै गाह्रो थिएन, किनभने यी दुवै विषयको संवेदनशीलता चिकेन नेक अर्थात् भारतको उत्तर पूर्वी सात राज्यहरू अर्थात् सेभेन सिस्टर्सको संवेदनशीलतासँग जोडिँदै आएको छ। बंगलादेशसँगको यी दुई सहमतिपछि अब चीनले भारतको घाँटी नजिक बसेर उसको हरेक चालको निगरानी गर्न सक्षम हुनेछ। चीन र बंगलादेशले टिष्टा र अन्य नदीहरूको पुनरुत्थान परियोजना सहयोग बढाउन सहमति जनाएपछि यो विषय अहिले भारतीयहरूको चयन खोज्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान तानिएको छ। चिनिया जलस्रोत मन्त्री ली गुओइङले बेजिङमा रहेका बंगलादेशका प्रधानमन्त्री तारिक रहमानलाई भेटेपछि यो सम्झौता भएको हो। चीनले धेरै वर्षदेखि टिष्टा नदीको व्यापक व्यवस्थापन र पुनर्स्थापना परियोजनाको विकासमा चासो देखाउँदै आएको थियो। यो परियोजना भारतको संवेदनशील मानिएको सिलिगुडी करिडोर नजिकै अवस्थित छ नै, जसले मुख्य भूमिलाई उत्तर पूर्वी सात राज्यहरूसँग पनि जोड्छ। चिनिया जलस्रोत मन्त्री ली गुओइङसँगको भेटमा रहमानले बंगलादेशसँगको जलस्रोत व्यवस्थापन सुधार गर्न चीनको सहयोग माग्नुका साथै टिष्टा नदी व्यवस्थापन परियोजनाका लागि चीनबाट प्राविधिक सहयोग पनि मागेका छन्, जुन पूरा गरिदिने आश्वासन चिनिया पक्षले दिएको छ। सन् 2005मा ढाका र बेजिङ बीच भएको सम्झौता र गत वर्ष चिनिया जलविज्ञहरूको बंगलादेश भ्रमणको उल्लेख गर्दै लीले जलस्रोत प्रबन्धमा दुई देशबीचको आपसी सहयोग व्यावहारिक र अनुसन्धानमा आधारित रहेको स्मरण गराएका थिए। बंगलादेशी प्रधानमन्त्री रहमानले बंगलादेशमा नदीको कटान रोक्न, सिँचाइ प्रणालीमा सुधार गर्न र देशभित्रको जल यातायात प्रवर्धन गर्न चीनसँग सहयोग मागेका हुन्। बंगलादेशले जल व्यवस्थापनमा चीनको अनुभवको फाइदा उठाउन सक्ने उल्लेख गर्दै चिनिया पक्षले बंगलादेशका सम्बन्धित अधिकारीहरूले चीनमा तालिम लिन आमन्त्रण पनि गरेको छ। तारिक रहमान नेतृत्वको बंगलादेशको नयाँ सरकारले टिष्टा नदी पुनरुत्थान परियोजनाका लागि चीनको संलग्नता र सहयोगका लागि यसअघि नै औपचारिक रूपमा माग गरेको थियो, जसले नयाँ दिल्लीलाई नराम्रोसँग झस्काएको थियो। 3 साता अघि बेजिङमा बंगलादेशका विदेश मन्त्री खलिलुर रहमान र चिनिया विदेश मन्त्री वाङ यी बीच भएको भेटवार्तामा टिष्टा नदी बृहत व्यवस्थापन तथा पुनरुत्थान परियोजनासँग सम्बन्धित विषयमा छलफल हुँदा सहयोगको अपेक्षा बंगलादेशले राखेको थियो, जस्ता औपचारिकता दुवै देशले बिहिबार दिएका हुन्। टिष्टा नदी पूर्वी हिमालयबाट निस्केर सिक्किम र पश्चिम बंगाल हुँदै बंगलादेशमा प्रवेश गर्छ, जहाँ यो नदी लाखौं मानिसहरूको सिँचाइ र जीविकोपार्जनको मुख्य स्रोत बन्दै आएको छ। भारतको यो क्षेत्रमा पहिलादेखि नै पस्न खोजेको चीनका लागि यो अवसर मात्र नभई भू राजनीतिको हिसाबले अति महत्त्वपूर्ण कडी हो। बंगलादेशका विदेश मन्त्री रहमान चीन पुग्दा नै चिनिया विदेश मन्त्री वाङले बंगलादेशको राष्ट्रिय विकास रणनीतिहरूसँग उच्च गुणस्तरीय बेल्ट एन्ड रोड सहयोगलाई मिलाउन र अर्थतन्त्र, पूर्वाधार तथा जनस्तरको सम्बन्ध लगायतका परम्परागत क्षेत्रमा सहयोगलाई गहिरो बनाउन चीन तयार रहेको बताएका थिए। तर चीन र बंगलादेश टिष्टा नदीमा मात्र रोकिएनन्। अर्को रणनीतिक महत्वका अति संवेदनशील विषय पनि भारतको हातबाट फुत्किएर चीनको हातमा पुगेको छ। बंगलादेशको बागेरहाटको मोंगला बन्दरगाह नजिकै 110 एकड जमिनमा चीनले विशेष आर्थिक क्षेत्र निर्माण गर्ने परियोजना पनि हात पारेको छ। यो परियोजनासँग सम्बन्धित सम्झौतामा पनि बंगलादेश सरकारले बेजिङ स्थित चिनिया कम्पनीसँग एउटा सम्झौतामा हस्ताक्षर गरेको छ। यो विशेष आर्थिक क्षेत्र बागेरहाटको मोंगला बन्दरगाह नजिकै 110 एकड जमिनमा विकास गरिनेछ। चीनको राजकीय भ्रमणमा रहेका बंगलादेशी प्रधानमन्त्री रहमान पनि समझदारी पत्रमा हस्ताक्षर गर्दा उपस्थित थिए। यो परियोजना निर्माणका लागि पहिलो पटक भारतलाई प्रस्ताव गरिएको थियो, तर भारतले गर्न भनेर लामो समय झुलाएपछि बंगलादेशले नजर चीनतिर लगाइरहेको थियो। मोंगला बन्दरगाहमा सन् 2015मा बंगलादेशले भारतसँग एउटा सम्झौतामा हस्ताक्षर गरेको थियो, तर यो अघि बढेन। यही अवस्थाका कारण बंगलादेशको मोंगला बन्दरगाह भारतको हातबाट खोसिएको हो।
यो एउटा यस्तो रणनीतिक बन्दरगाह हो जहाँ बंगलादेशले विशेष आर्थिक क्षेत्र सृजना गर्न चीनसँग हात मिलाउनु भारतको लागि गम्भीर एवं संवेदनशील झट्का भएको भारतीय विश्लेषकहरूले बताउन थालेका छन्। यो परियोजना मूल रूपमा भारतीय आर्थिक क्षेत्रका लागि छुट्याइएको जग्गामा निर्माण गरिनेछ। यो नयाँ दिल्लीका लागि ठूलो झट्का हो। बंगलादेश आर्थिक क्षेत्र प्राधिकरण बेजाले बेजिङमा चिनिया राज्यको स्वामित्वमा रहेको company China Civil Engineering Construction Corporation CCECC सँग समझदारी ज्ञापन पत्र MOU मा हस्ताक्षर गरेको छ। यो स्थल यसअघि सन् 2015मा सुरु गरिएको द्विपक्षीय पहल अन्तर्गत भारतीय आर्थिक क्षेत्रका लागि छुट्याइएको थियो। तर भारत सरकारले मनोनित गरेको विकासकर्ताले निर्धारित समय सीमाभित्र काम सुरु गर्न नसकेका कारण अक्टोबर 2025मा तत्कालीन मोहम्मद युनुसको अन्तरिम सरकारले यस परियोजनालाई सूचीबाट हटाएको थियो। भारत र बंगलादेश बीच सन् 2025मा भएको सम्झौतामा बन्दरगाहमा मोंगला र मीर सरायमा दुईवटा आर्थिक क्षेत्र निर्माण गर्ने सहमति भएको थियो। भारतले पनि आफ्नो लाइन अफ क्रेडिट LOC अन्तर्गत यसमा लगानी गर्न कोषको व्यवस्था गरेको थियो। भारत सरकारले यस भूमिको विकासका लागि हिरानन्दानी समूहलाई सन् 2018मा चयन गरेको थियो भने सहायक कम्पनी इभिटा कन्स्ट्रक्सनले सन् 2022मा बंगलादेशसँग अन्तिम सम्झौतामा हस्ताक्षर गरेको थियो। सन् 2015मा सम्झौता भएको 5 वर्षपछि सन् 2020मा बंगलादेशले 110 एकड जमिन भारतीय पक्षलाई हस्तान्तरण गरेको थियो। सन् 2020मा कोभिडका कारण 2 वर्षसम्म काम हुन सकेन। सन् 2025मा मोहम्मद युनुसले 2 वर्षदेखि भारतीय पक्षबाट यही काम नभएको भन्दै भारतबाट परियोजना खोसेका थिए। बंगलादेशी प्रधानमन्त्री रहमानले यही बन्दरगाहमा लगानी ल्याउने उद्देश्यले चीनको भ्रमण गरेकोमा भारत प्रष्ट थियो। यस्तै बेजाले चट्टोग्रामको अनावरमा चिनिया आर्थिक र औद्योगिक क्षेत्रका लागि चाइना रोड एन्ड ब्रिज कर्पोरेसनसँग विकासकर्ता सम्झौतामा पनि हस्ताक्षर र आदान प्रदान गरेको छ। यसबाहेक बंगलादेश लगानी विकास प्राधिकरण बिडाले अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि चीनको काउन्सिलसँग समझदारी ज्ञापन MOUमा हस्ताक्षर गरेको छ। यसको उद्देश्य लगानी प्रवर्धन गर्ने, व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने र बंगलादेशमा चिनिया लगानीकर्ताहरूलाई समर्थन सेवाहरू प्रदान गर्ने हो। अर्कातिर चीनको हन्डा समूहलाई केरानीगञ्ज आर्थिक क्षेत्रमा जग्गा दिएको छ। बिडाको प्रेस विज्ञप्ति अनुसार कम्पनीले यस परियोजनामा 22 करोड डलर लगानी गर्ने योजना बनाएको छ। मोंगला बन्दरगाहमाथि चीनको नजर नौलो होइन। बंगलादेशका तत्कालीन अन्तरिम सरकारका प्रमुख युनुसको कार्यकालको दौरानमा नै यो विषय अघि बढेको हो। जुन 2025मा ढाकास्थित चिनिया दूतावासले बंगलादेश सरकार समक्ष मोंगला बन्दरगाहको 110 एकड क्षेत्रमै चिनिया आर्थिक क्षेत्र बनाउने इच्छा जाहेर गरेको थियो। यही प्रस्तावपछि अक्टोबर 2025मा भारतको हातबाट यो परियोजना छिनिएको थियो, जसलाई औपचारिकता यसपटक प्रदान गरिएको छ। बंगलादेशी अधिकारीहरूका अनुसार चिनिया लगानीकर्ताले यस मोंगला आर्थिक क्षेत्रमा भारी र उच्च मूल्य उत्पादन उद्योगहरू स्थापना गर्ने योजना बनाएका छन्। यहाँ दूरसञ्चार र इलेक्ट्रोनिक्सको उत्पादन प्लान्ट राख्ने चिनिया लगानीकर्ताको तयारी छ। ठूलो वेयर हाउसिङ अर्थात् गोदाम र भण्डारण केन्द्रहरू र लजिस्टिक्सको सुविधा पनि यहाँ निर्माण गरिने भएको छ। मोंगला बन्दरगाह भारतको हातबाट चिप्लिनु उसलाई चान्चुने झट्का भने अवश्य होइन। मोंगला बन्दरगाह हिन्द महासागर र बंगालको खाडी क्षेत्रका लागि भारतको रणनीतिक दृष्टिको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। चीन लामो समयदेखि यो बन्दरगाहको आधुनिकीकरण गर्न र यसको वरिपरि आफ्नो उपस्थिति बढाउने प्रयास गर्दै आएको थियो। चीन अब यो निर्माण कार्यको माध्यमबाट आगामी केही वर्षसम्म भारतको गलाको नजिक बसेर उसैको निगरानी गर्न सक्षम हुनेछ। भारतको परियोजना रद्द भएसँगै र यसको ठाउँमा चिनिया सरकारी कम्पनी आउँदा बंगलादेशको आर्थिक र पूर्वाधारमा चीनको नियन्त्रण र प्रभाव निकै मजबुत हुनेछ, जुन भारतको सुरक्षा र क्षेत्रीय कूटनीतिक दृष्टिले झनै बढी चिन्ताको विषय हो। यसले दक्षिण एसियाको स्थायी शान्ति र स्थिरतामाथि पनि प्रश्न भने अवश्य उठाउँछ।